आज आषाढ शुक्ल गुरु पूर्णिमा, हाम्रो व्यास गुरुदेवको आज जन्म जयन्ती। व्यास गुरुदेवले भगवानका कला अवतार व्यासले हामीलाई एउटा वेदलाई चार भागमा विभाजन गरिदिनुभयो। त्यसै गरी 18 पुराणको रचना गर्नुभयो, एउटा महाभारतको रचना गर्नुभयो भने यस्ता अनेकौं उपपुराण औपपुराणहरूको पनि रचना गर्नुभयो। कुनै गुरुदेवको आज जन्म जयन्तीको दिन। गुरु भनेको के हो हेर्नुहोस्, जीवनमा गुरु दुईटा मात्रै शब्द छ। गुरु शब्दको अर्थ त्यो हो जो गु भनेको अन्धकार अनि रु भनेको उज्यालो, जसले अन्धकारबाट उज्यालोतिर लान्छ, जसले फेरि गु भनेको अज्ञान, जसले अज्ञानबाट ज्ञानतर्फ लान्छ। गु भनेको दुःख, रु भनेको सुख, जसले दुःखबाट सुखतिर लान्छ, जसले पापबाट पुण्यतिर लैजान्छ, जसले रोदनबाट खुसीतिर लान्छ भने पीडाबाट आनन्दतिर लैजान्छ, त्यही हो गुरु। यो गुरु बिना के छ, हाम्रो जीवन अधुरो छ, अपुरो छ। हामी आज जुन स्थानमा छौँ, जहाँ छौँ, हाम्रो कुनै न कुनै गुरुको माध्यमले यहाँ छौँ। त्यो भएर जीवनमा मातापितालाई, गुरुलाई कहिल्यै नभुल्नु भनिएको हो। हेर्नुहोस्, गुरुको भूमिका के हुन्छ भन्ने विषयमा एउटा सानो दृष्टान्त सुनाइहालेँ हजुरहरूलाई। गुरु एकजना सर हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो। गुरु जे भाषामा बुझ्नुहुन्छ, एकजना गुरु हुनुहुन्थ्यो, धेरै शिष्य थिए। तिनी धेरै शिष्यहरूमध्ये एकजना शिष्यको के हराएछ भन्नुहुन्छ भने कपी हराएछ। बाहिर गातामा नाम लेखेको छ, बेन्चमाथि राखेको, धेरै विद्यार्थीको समूहमा कसले कुन चाहिँ विद्यार्थीले कपी लगिदिएछ, चोरेछ। जब त्यो कपी चोरिसक्यो, अब कहाँ गयो त्यो विद्यार्थीले अरूलाई, साथीहरूलाई सोध्यो, साथीहरूसँग सोध्यो, मेरो कपी तिमीले लगेको छ कि तिमीले लगेको छ कि? कसैले छैन भनेपछि त्यो विद्यार्थी, त्यो शिष्य गुरु भएको ठाउँमा हेड सरसँग सोध्न गयो, गुरु मेरो कपी हरायो, मेरो कपी कसले लगिदिनु भयो? मेरो कपी त हरायो, साथीहरूले कसले पो लगिदिनु भएछ? सोध्नुभयो गुरुले, तिमीहरूले लगेको छ त? उसले भन्छ लगेको छैन, उसले भन्छ लगेको छैन, उसले भन्छ लगेको छैन। भक्तवत्सल भगवानको, राधारमण भगवानको, उमा महेश्वर भगवानको। जब विद्यार्थीले कसैले पनि साथीको कपी लगेको छैन भनिसकेपछि गुरुले के गर्नुभयो भने, ल त्यसो हो भने तिम्रो कपीमा नाम लेखेको छ त? छ गुरु, मेरो कपीमा नाम लेखेको छ। त्यसो हो भने सबैले तिमीहरू आफ्नो के गर, ब्याग अगाडि राख। त्यसपछि अनि तिमीहरूले पनि आँखा चिम्ल, अनि म पनि आँखा चिम्लिन्छु। म यो स्कुलको टिचरहरू विद्यार्थीहरूलाई कसैलाई होइन, बाहिरको एकजना व्यक्तिले आएर कापी खोज्न लगाउँछु भनेर गुरुले भन्नुभयो। अनि गुरुले भनिसकेपछि विद्यार्थीहरूले पनि आँखा चिम्म गरे, आँखा बन्द गरे, गुरुले पनि आँखा बन्द गर्नुभयो। एकजना बाहिरको व्यक्तिले आएर कपी खोज्न लगाइयो, फलानु नाम गरेको कपी तिमीले सबै ब्यागहरू खोलेर खोजिदेऊ। त्यसपछि अनि कपी भेटियो एउटा झोलामा। अनि आँखा खोल्न भन्यो त्यो कपी खोज्ने व्यक्तिले, गुरु विद्यार्थी सबै आँखा खोल्नुहोस्, कपी भेटियो भन्यो। कपी भेटियो भनिसकेपछि त्यो जसले कपी लगेको थियो उसलाई के भयो, अब पक्कै पनि गुरुले आँखा बन्द गरे पनि गुरुले सायद गुरुले निकाल्नु भएको होला भने पनि गुरुले मलाई चिन्नुभयो। अब गुरुलाई कसो गरी मुख देखाउनु, मेरो बदनाम हुने भयो, मेरो बेइज्जत हुने भयो। उसलाई साह्रै घृणा लाग्यो आफूप्रति। त्यही दिनदेखि उसले त्यो चोरी गर्ने काम, बदमासी गर्ने काम उसले त्यो दिनदेखि छोड्यो, पढाइमा मेहनत गर्न लाग्यो। त्यसपछि आउँदो परीक्षाहरूमा ऊ प्रथम स्थान हासिल गर्न लाग्यो। यसरी प्रथम हुँदै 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 उसले एसएलसी पास गर्यो, +2 गर्यो, एक दिन ब्याचलर गरेर जागिर खायो। जागिर खाएर आफ्नो उनै गुरुलाई एउटा उपहार लिएर आयो। गुरुदेव, मैले सबैभन्दा पहिलो उपहार हजुरलाई दिन चाहेँ। किन बाबु? मैले 5 क्लासमा पढ्ने बेला जुन एउटा साथीको कपी चोरेर झोलामा राखेको थिएँ प्रभु, त्यो दिन यदि हजुरले मेरो नाम उच्चारण गरिदिनुहुन्थ्यो भने सायद मैले आज यो स्थानमा पुग्ने थिएन, म बदनामी हुने थिएँ, म चोर हुने थिएँ। मेरो नाम नभनिदिएर यसले चोरेको होइन भनेर, यसले चोरेको हो भनेर नभनेको हुनाले हजुरलाई धेरै धेरै धन्यवाद गुरु। आज हजुरको त्यही कृपाले गर्दा आज म यो स्थानमा पुग्न सफल भएँ। हे गुरुदेव, हजुर जस्तो पूजनीय वन्दनीय को हुन सक्छ भनेर विद्यार्थीले चेलोले भन्यो। तिमीले हो कापी चोरेको भन्नुहुन्छ गुरुले। हो त गुरु, कापी मैले लगेको थिएँ, हजुरले नथाहा पाए जस्तो किन गर्नुहुन्छ? हो बाबु, मलाई थाहा छैन, किनभने मैले पनि त्यो कापी खोज्ने बेला आँखा बन्द गरेको थिएँ। किन गुरुदेव? यदि मैले मेरो नजरमा कोही पनि विद्यार्थी सानो, कोही पनि चेलो राम्रो, कोही पनि चेलो नराम्रो नहोस् भन्ने मेरो भाव थियो। तिमीले कपी चोरेको मैले पत्ता लागे भने तिमी मेरो नजरमा जहिले सुकै यो त चोर हो, बदमास हो भन्ने हुन्छ मेरो मनमा। त्यो भएर मैले आँखा बन्द गरेको थिएँ, कापी कसले चोरेको थियो मलाई केही थाहा थिएन बाबु भनेर गुरुले भन्नुभयो। हेर्नुहोस्, जीवनमा गुरु भनेको त्यो शब्द हो, गुरु भनेको त्यो कुरा हो जसले आफ्ना चेलाहरूप्रति, आफ्ना शिष्यहरूप्रति कहिल्यै भेद दृष्टि लगाउँदैन। ऊ राम्रो चेलो, ऊ नराम्रो चेलो, ऊ फटा चेलो, ऊ सज्जन चेलो भनेर गुरुले कहिल्यै पनि भन्नु हुँदैन। किन भनेपछि यदि त्यो भाव गुरुमा आयो भने, यो राम्रो हो ऊ नराम्रो भाव आयो भने के हुन्छ, न त्यो चेलालाई ज्ञान दिन मन लाग्छ, न त्यो गुरुसँग त्यो चेलाले ज्ञान लिन्छ। त्यो चोरी हुँदा पनि गुरुले आँखा चिम्लेर अर्कैलाई खोज्न लगाउनु भयो, न कि मेरो मनमा यो बदमास रहेछ, यो चोर रहेछ भनेर मेरो मनमा त्यो भाव नआओस् भनेर। त्यो शब्द हो गुरु भनेको, त्यो स्थान हो। हामीले भन्छौँ गुरु माता गुरु पिता भन्छौँ नि, गुरु ब्रह्मा गुरु विष्णु भन्छौँ नि। किन भन्छौँ त भने गुरु नै ब्रह्मा हो, गुरु नै विष्णु हो, गुरु नै महेश्वर हो। त्यो महेश्वरलाई, ब्रह्मालाई, त्यसपछि रामचन्द्र जोसुकैलाई भगवानलाई प्राप्त गर्ने होस् या सांसारिक दुनियाँमा कुनै डाक्टर बनोस्, इन्जिनियर बनोस्, टिचर बनोस्, गुरु बनोस्, चेलो बनोस्, पण्डित बनोस्, जेसुकै बनोस्, गुरु बिना छ त सम्भव छ त? त्यो भएर गुरु भनेको त्यो शब्द हो जसले त्यो स्थानमा पुर्याउँछ, जसले त्यो अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी उज्यालोतर्फ डोर्याउन हरेक सिँढीको काम गर्नुभएको हुन्छ। दुःखको त्यो महासागरबाट सुखरूपी संसारतिर हातमा पकडेर लैजान सहयोग गर्नुहुन्छ। त्यसो भएको हुनाले गुरु भनिएको हो। गु शब्दको अर्थ भनेको अज्ञान हो, दुःख हो, अन्धकार हो भने रु शब्दको अर्थ उज्यालो हो, सुख हो, प्रकाश हो, जसले त्यो अज्ञानबाट उज्यालोतर्फ लानुभयो त्यो नै के हो त? गुरु हो। त्यसो भएको हुनाले आज विशेष दिन गुरु पूर्णिमाको दिन हामीलाई पनि हाम्रा गुरुहरूले जस्तो अघिको विद्यार्थीलाई अघिको गुरुले मैले भनेको त्यो दृष्टान्तले दिन खोजेको सन्देश हजुरहरूले बुझिहाल्नुभयो, त्यस्तै हामी कतिका गुरु बनेका हौँला त कति हाम्रा गुरुहरू हुनुहोला। त्यो स्थानमा हामी पनि बन्न सकौँ, त्यो स्थान हामीले पनि पक्ड्न सकौँ, त्यो श्रद्धा त्यो सम्मान आफ्नो गुरुलाई हामीले पनि गर्न सकौँ। गुरुप्रति सधैँ विश्वास राखौँ, गुरुप्रति सधैँ श्रद्धा राखौँ। जब गुरुमा विश्वास हुँदैन, जब गुरुमा श्रद्धा हुँदैन, त्यसपछि जब मातापिताप्रति गुरुप्रति श्रद्धा र सद्भाव हुँदैन जीवनमा, त्यो व्यक्ति कहिल्यै सफल बन्न सक्दैन। गुरुको आशीर्वाद र मातापिताको आशीर्वाद भनेको त्यस्तो कुरा हो जसको भगवानको आशीर्वाद देवताको आशीर्वाद भन्दा महत्त्वपूर्ण हुन्छ। जसले गुरुलाई खुसी बनाउन सक्छ, मातापितालाई खुसी बनाउन सक्छ, जीवनमा सबैभन्दा खुसी त्यही हुन्छ। धन पैसा भलै नहोस् तर मातापिताको सम्मान गर्छ, गुरुको सम्मान गर्न जानेको छ भने जीवनमा त्यो जति खुसी हजारौँ लाखौँ करोडौँ अरबौँ सम्पत्तिको मालिक पनि बन्न सक्दैन। किनभने सम्मान गर्नको लागि अरू केही गर्नु पर्दैन। हामीसँग तिनवटा कुरा त हुन्छ नि। एउटा मिठो बोल्न सक्ने क्षमता हुन्छ, हामीले त्यो मन नगरेर मात्रै हो। मिठो बोलौँ भनेपछि मिठो बोल्न जो पनि जान्छ, जसको मुखबाट पनि मिठो मधु जस्तो आवाज आउँछ, सुमधुर स्वरका धनी भनिन्छ नि। त्यो स्वर मिठो होइन, त्यो मिठो पारेर बोलेको हो। हो, त्यो मिठो पारेर बोल्न हामीले सक्छौँ। कृष्णले भन्नुहुन्थ्यो अरे कि भगवान कृष्णले उहाँका सङ्गीहरू, उहाँका सखीहरू दुई प्रकारका थिए अरे। एउटाले ए कृष्ण खाना खाइस् भन्दै सोध्थे अरे एक प्रकारको साथीहरू, अनि अर्कोले ए कन्हैया खाना खायौ, भोजन प्रसादी भयो, के गर्दैछौ, आज ग्वाला जाने होइन भन्दै सोध्थे अरे अर्को थरीले। ए कृष्ण गाई चराउन जाने होइन भन्थे अरे अर्कोले। हेर्नुहोस्, त्यही अर्थ हो, त्यही शब्द हो, आखिर बुझिन्छ एउटै, के हुन्छ, सुनिन्छ फरक। त्यही अर्थ दिने शब्दलाई मिठो पारेर बोल्नुभयो भने त्यसले मिठै अर्थ दिन्छ। त्यही अर्थ दिने शब्दलाई पनि ठाडो तरिकाले बोल्नुभयो भने के दिन्छ, अर्थ त उही दिन्छ, तर पनि के सोध्छ मान्छेले, कस्तो बोलेको होला,